Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
साउन 19 गते राति नै पत्रकार शालिग्राम पुडासैनी नारायणगढको पोखरा बस पार्क स्थित कंगारू होटलमा मृत अवस्थामा भेटिएको सूचना प्रहरीले पाइसकेको थियो। प्रहरीले रातिदेखि नै कंगारू होटललाई आफ्नो नियन्त्रणमा राखिसकेको थियो। भोलिपल्ट अर्थात् साउन 20 गते बिहानै पुडासैनी झुन्डिएको समाचार सबैतिर फैलिसकेको थियो। प्रहरी घटनास्थलमा पुगेर सघन अनुसन्धान सुरु भयो। त्यतिन्जेल मृतक पुडासैनीका आफन्त घटनास्थलमा आइसकेका थिए। प्रहरीले शवको मुचुल्का उठाएर पोस्टमार्टम गर्न खोजे पनि पुडासैनीका आफन्तले दिएनन्। उनीहरूले पुडासैनीको हत्या वा आत्महत्याका लागि बाध्य पारिएको हुन सक्ने आशंका गर्दै घटनाको निष्पक्ष छानबिन भएपछि मात्र शव उठाउन दिने अडान लिए। घटनास्थलमा खटिएको प्रहरीले मृतकका आफन्तलाई कन्भिन्स गर्न नसकेपछि जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्ल आफै घटनाको अनुसन्धानमा खटिए। एसपी मल्लले कन्भिन्स गरेपछि मृतकका आफन्त शव उठाउन दिन राजी भए। शव उठाएर पोस्टमार्टमका लागि पठाइयो। त्यसपछि आफन्तले पुडासैनीको शव काठमाडौँ ल्याए। त्यतिन्जेलसम्म घटनाका बारेमा धेरै चर्चा भएको थिएन। तर पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरेको भिडियो प्रहरीले फेला पारेपछि पुडासैनी मृत्यु प्रकरणको नयाँ मोड लियो। एसपी दानबहादुर मल्लले चाहेको भए भिडियो भेटिए लगत्तै रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई गिरफ्तार गर्न सक्थे। तर उनी तत्काल गिरफ्तार भन्दा भिडियोको फरेन्सिक ल्याब टेस्टतिर लागे। दोषी नउम्कुन्, निर्दोष नफसुन् भन्ने जानी बुझी एसपी मल्लले उक्त कदम चालेका थिए। फरेन्सिक ल्याबको रिपोर्ट आएपछि बल्ल प्रहरीले अभियुक्तहरूलाई पक्राउ गर्यो। रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई गिरफ्तारपछि लामिछानेका समर्थकहरू स्तब्ध भए। त्यसमा केही साँचो मनले लामिछानेलाई माया गर्ने र उनको काममा प्रशंसक पनि थिए। उनीहरूलाई आत्महत्या दुरुत्साहन सम्बन्धी कानुनको प्रावधानको ज्ञान थिएन, तर लामिछानेलाई फसाउन लगिएको हो कि भन्ने भय र चिन्ता थियो। समर्थकहरूले त्यही चिन्ता र भयमा राजनीति घुस्यो। प्रहरीले कानुनी प्रक्रियाभित्र रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको थियो। तर त्यसै बेला एसपी मल्ललाई जबरजस्ती विवादमा तान्ने कोसिस गरियो। रविका समर्थकहरूको नियत खराब थिएन, तर तिनीहरूलाई परिचालन गर्ने शक्तिको नियत खराब नै देखियो। आन्दोलनमा रविको पक्षमा मात्र नारा लागेन। प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष प्रचण्ड, भरतपुरकी मेयर रेणु दाहाल र एसपी दानबहादुर मल्ल विरुद्ध पनि नाराबाजी गरियो। आन्दोलनमा गणतन्त्र मुर्दाबाद सम्मका नारा लागे। यो रविका समर्थकको काम थिएन, बरु रवि गिरफ्तारीलाई ढाल बनाएर सरकार र गणतन्त्रमाथि प्रहार गर्ने शक्ति र समूहको सुनियोजित प्रपञ्च थियो। एकथरी राजावादीहरू पर्दाभित्रबाट भिडलाई भड्काउने र रक्तपात मचाउने कोसिसमा थिए। प्रहरी प्रशासन र राजनीतिक नेताहरूलाई उत्तेजित पार्न र परिस्थितिलाई हिंस्रक बनाउने कोसिस गर्दै थिए ताकि परिस्थिति भड्किएर जनमत आफ्नो हातमा आइपुगोस्। तर एसपी मल्लले निकै संयमता र धैर्यता देखाए। भरतपुरलाई रणमैदान बनाउने र देशव्यापी भिडन्तको परिस्थिति निर्माण गर्न योजना सफल हुन सकेन। उनले हजारौं आलोचक सहे। उनीमाथि सामाजिक सञ्जाल र युट्युबमा अश्लील गालीको वर्षा भयो, तर उनले न धैर्यता गुमाए न विवेक। सोमबार साँझसम्म आइपुग्दा उनकै विवेकका कारण सामान्य परिस्थितिमा थुन्सेको बहस सकियो। एसपी मल्ल नभए अर्को कुनै प्रहरी प्रमुख भएको भए परिस्थिति भड्किएर टिकापुर जस्तै अप्रिय घटना त हुने थिएन। चितवनको नागरिक समाज र बौद्धिक समुदायका परिस्थिति भड्केला कि भन्ने चिन्ता थियो, तर मल्लले धैर्यता र विवेकका बलमा परिस्थिति आफ्नै नियन्त्रणमा राखे र सोमबारदेखि भरतपुरमा सामान्य अवस्थामा फर्कियो।